आदरणीय सभापतिज्यू, हाम्रो पार्टी नयाँ शक्ति पार्टी नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत यो उहाँको नेतृत्वमा यो भइरहेको यो यात्राका सम्पूर्ण सहभागी साथीहरू, नयाँ शक्ति पार्टीका अभियन्ताहरू, पालुङटार नगरपालिकाको मेयर लगायत सम्पूर्ण स्थानीय जनप्रतिनिधि, सङ्घ संस्थाका व्यक्ति व्यक्तित्वहरू, आदरणीय पालुङटारवासी सम्पूर्ण जनसमुदायहरू, यहाँहरू सबैप्रति यो यात्राको एउटा सहभागी, एउटा यात्रीको रूपमा म तपाईहरूलाई हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। अघि पनि साथीहरूले भन्नुभयो कि नयाँ शक्ति पार्टी नेपाल एउटा जनसंवाद अभियानमा छ यतिखेर। यो जनसंवाद अभियान हामी यस्तो बेलामा गर्दैछौँ कि जतिखेर देशमा कुनै चुनावको वातावरण छैन र हामीले भोट माग्नुका लागि यो यात्रा गरिरहेका छैनौँ। अहिले देशमा 4 वर्ष भोट आउँदैन, चुनाव आउँदैन, भोट हाल्नुपर्ने परिस्थिति छैन। अहिले जाडोको याम पनि छ। त्यो माघको 15 गते नेपालमा मध्य जाडोको समय हो र त्यसमा पनि यो मध्य पहाडी राजमार्ग, जुन राजमार्गबाट गएर हामीले गुज्रिनुपर्छ, यसको जुन भूगोल छ, यो भूगोल हावापानीको हिसाबले मौसमको यो के अरे उच्च पहाडी भेगहरू यसमा छन् र जाडो बढी हुने ठाउँहरू यसमा छन्। यस्तो बेलामा किन हामीले यो यात्रा प्रारम्भ गर्यौँ, किन यो कठिन यात्रा रोज्यौँ? कठिन यात्रा मैले यस कारणले तपाईँहरूलाई भन्दैछु कि मध्य पहाडी राजमार्गको धेरै ठाउँमा अहिले बाटो पिच भएको छैन, राम्रो ग्राभेल पनि बनिसकेको छैन, कयौँ डाँडा काँडाहरू, नागीहरू, लेकहरू, खर्कहरू, नदीहरू, बगरहरू, खहरेहरू कट्दै आउनुपर्छ, कयौँ ठाउँमा हिउँ परिरहेको हुन्छ। त्यस्तो बाटो यो भर्खरै रेखाङ्कन सकिएर निर्माणाधीन रहेको बाटोमा हामीले यो यात्रा, चुनौतीपूर्ण यात्रा किन थाल्यौँ, यसको बारेमा संक्षिप्तमा केही कुरा तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। अघि पनि मभन्दा अगाडि भन्नुभयो साथीहरूले कि यो यात्रा हामीहरूले माघको 15 गतेबाट सुरुवात गरेका थियौँ। माघको 15 गते बिहान 8 बजे हामीलाई यसको सबैभन्दा पूर्वी बिन्दु, मध्य पहाडी राजमार्गको सबैभन्दा पूर्वी बिन्दु चिवा भन्ज्याङ भन्ने इन्डियाको राज्य सिक्किमको सीमासँग जोडिएको छ। त्यहाँ अहिले करिब 10 किलोमिटर क्षेत्रमा अहिले पनि बस्ती छैन। त्यो निर्जन क्षेत्र हो। त्यो एउटा अग्लो ठाउँ, करिब 3000 मिटर अग्लो ठाउँ, जहाँ हामीलाई यो यात्रा प्रारम्भ गर्न पुग्नु थियो। त्यो यात्रामा हामी पुग्नका लागि हामी करिब 15 गते बिहान 5 बजे नै उठेर हिँडेका थियौँ बास बसेको ठाउँबाट। हामी च्याङथापु भन्ने गाउँमा बास बसेका थियौँ। तपाईँहरूलाई यो पनि मैले थोरै भन्नु राम्रो हुन्छ कि च्याङथापु भन्ने गाउँ हाम्रो सुदूर पूर्वमा रहेको एउटा ठुलो जनजाति समूह लिम्बू जनजातिको, लिम्बू जातिहरूको उद्गम स्थल हो। लिम्बू सभ्यता, लिपि, भाषा र संस्कृतिको एउटा महत्त्वपूर्ण प्रतीक बनेको गाउँ हो। च्याङथापुबाट हामी जब गयौँ कि हिउँहरू परिरहेको थियो, 10 किलोमिटर निर्जन क्षेत्र, गाडीहरू चिप्लिने सम्भावना थियो हिउँमा, तथापि हामीले चिवा भन्ज्याङबाट यो यात्रा सुरुवात गऱ्यौँ। तपाईँहरूलाई पक्कै नै यो मैले भन्नुपर्ने हुन्छ कि त्यो नेपालको निर्जन क्षेत्रमा, नेपालको सुदूर पूर्वमा परेको त्यो हिउँ पक्का पनि चिसो थियो, तर च्याङथापु बासिन्दाहरूको मन भने साह्रै न्यानो थियो। यो पालुङटारवासीहरूलाई म के भन्न चाहन्छु भने त्यो चिसो नेपालको भूमिमा परेको चिसो हिउँ र च्याङथापुमा बस्ने ताता मान्छेहरूको प्रेम पनि म पालुङटारमा ल्याएर समर्पण गर्न चाहन्छु। मैले के भन्न खोज्दैछु साथीहरू भने हामी यो यात्राका क्रममा प्रदेश नम्बर 1 का 7वटा जिल्लाहरू छिचोलेर आएका छौँ। पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा र उदयपुर यति जिल्ला छिचोलिसक्दा हामीले 1 नम्बर प्रदेश सिद्ध्यायौँ र त्यहाँ उदयपुर र सिन्धुलीको बीचमा बहादुरा भन्ने एउटा खोला छ, त्यो खोला कटेर हामी सिन्धुली आयौँ। यतापट्टि सिन्धुली, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र धादिङ छिचोलेर हामी तपाईँहरूको गोर्खामा प्रवेश गरेका थियौँ र यहाँ आइपुग्दा हामी 15औं दिन 15औं जिल्लामा आइपुगेका थियौँ र आज पालुङटार हामी यो कार्यक्रम 16औं दिनमा गरिरहेका छौँ। यो जानकारीपछि म यहाँहरूलाई के राख्न चाहन्छु भने हामीले यो यात्रा किन गरिरहेका छौँ त भन्दा यसको थिम हामीले बनाएका छौँ कि असल राजनीति र समावेशी विकास। यसका दुईटा शब्दहरू यहाँ जोडिएका छन्। एउटा, हाम्रो देशमा लोकतन्त्र आयो, हाम्रो देशमा गणतन्त्र आयो, हाम्रो देशमा सङ्घीयता आयो, हाम्रो देशमा धर्मनिरपेक्षता आयो, हाम्रो देशमा संविधानमै समाजवाद उन्मुख भनेर लेखियो, हाम्रो देशको संविधानले समानुपातिकता, समावेशितालाई स्वीकार गर्यो। यो सबै गरिसकेपछि एउटा कुरा यहाँहरूलाई म ध्यान दिन आग्रह के गर्दछु भने अब राजनीतिक मुद्दाहरू हिजोको ठाउँमा रहेनन्। हिजो के मुद्दा थियो? हिजो हामी यो मुद्दामा लडिरहेका थियौँ कि 47 सालको संविधानलाई मान्ने कि अर्को संविधान बनाउने। हामी हिजो यो मुद्दामा लडिरहेका थियौँ कि देशलाई सङ्घीयतामा लाने कि नलाने। हामी हिजो यो मुद्दामा विभाजित थियौँ कि देशलाई गणतन्त्र चाहिन्छ कि संवैधानिक राजतन्त्र नै भए हुन्छ। हिजो हामी यो मुद्दामा थियौँ कि हामीलाई धार्मिक स्वतन्त्रता चाहिन्छ कि चाहिँदैन। हिजो हामी यो मुद्दामा थियौँ कि संविधान केही मान्छेहरूले, राजा महाराजाहरूले बनाउँदा हुन्छ या संविधान जनताका प्रतिनिधिहरूले संविधान सभाबाटै बनाउनुपर्छ। यी मुद्दाहरू आजको बिन्दुमा आइपुग्दा पुराना भएका छन् र सङ्घीयतापछि, गणतन्त्रपछि यो जुन हाम्रो नयाँ संविधान आएको छ, यसपछि चाहिँ नेपाली समाजको समस्या अब के हो? हाम्रो विचारमा, नयाँ शक्ति पार्टीको विचारमा राजनीति भनेको कुनै पनि समाजको तत्कालीन अन्तर्विरोधलाई बुझ्ने, समस्यालाई बुझ्ने, समस्यालाई समाधान गर्ने विधिलाई सिफारिस गर्नु हो। राजनीति भनेको केवल कुनै एउटा पार्टीको पछाडि कुदेर, कुनै एउटा पार्टीको झन्डा बोकेर सधैँ जिन्दाबाद मुर्दाबाद भनेर जुलुसमा सामेल हुनु मात्र होइन। 5 वर्षमा एक दिन एक घन्टा लाइनमा बसेर एउटा भोट खसाल्नु मात्रै राजनीति होइन, लोकतन्त्र होइन। लोकतन्त्रको वास्तविक महत्त्व, राजनीतिको वास्तविक महत्त्व त्यतिखेर हुन्छ जब हामी तत्कालीन समाज विकासको चरण कहाँ पुगेको छ र विकसित नयाँ चरणमा के नयाँ सम्भावनाहरू छन्, के नयाँ समस्याहरू छन्, के नयाँ अन्तर्विरोधहरू छन् भनेर बुझ्छौँ, केलाउँछौँ, पर्गेल्छौँ, त्यसको समाधान दिन्छौँ, अन्तर्विरोधका गाँठाहरूलाई खोल्छौँ, फेरि राष्ट्रलाई, फेरि समाजलाई, फेरि देशलाई विकासको, प्रगतिको, उन्नतिको एउटा नयाँ चरणमा लिएर जान्छौँ भने त्यो वास्तविक राजनीति गर्नेहरूको धर्म हुन्छ, कर्तव्य हुन्छ। त्यसैले हाम्रो पार्टीको सङ्ख्या यतिखेर कति कति छ, भोट हामीहरूले कति ल्यायौँ, यो तपाईँहरूले त्यति ध्यान दिनुपर्ने कुरा हो जस्तो लाग्दैन। हामी नै त्यो कुरामा त्यति महत्त्व राख्दैनौँ, किनभने पार्टी होइन, नयाँ शक्ति पार्टी यतिखेर बिउ छरिरहेको पार्टी हो। जुन दिन बाली काट्ने दिन आउँछ त्यतिखेर हेर्नुहोला कि हामी बिउ छर्दा एक मन धान लगेर बियाडमा छर्छौँ, बिउ राख्छौँ, जब मङ्सिर हुन्छ, बाली काट्ने दिन हुन्छ, त्यही एक मन बिउबाट बोराका बोरा, मुरीका मुरी धान हामी बाली काट्छौँ। आज नयाँ शक्ति पार्टीलाई बाली काट्नु छैन। त्यसैले यो नयाँ शक्ति पार्टीको भोट कति माना भयो, कति पाथी भयो भनेर नजोखिदिनु होला, ननापिदिनु होला। हामी बिउ छर्ने अभियानमा छौँ, हामी बाली काट्ने अभियानमा छैनौँ। दोस्रो कुरा हामीलाई के लाग्छ भने निश्चय नै हामी एउटा नयाँ पार्टी बनाइरहेका छौँ देशमा, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा। यो साथीहरूलाई म के प्रश्न पार्न चाहन्छु भने नयाँ पार्टी बनाउनु भनेको नयाँ विचार, नयाँ एजेन्डा, नयाँ सोचले अघि बढ्नु हो, त्यो कसैको विरुद्धमा जानु होइन। केही उदाहरणहरू म तपाईँहरूलाई भनौँ कि जुन वैज्ञानिकले कम्प्युटरको आविष्कार गरे, कम्प्युटरको आविष्कार गर्ने वैज्ञानिकले टाइपराइटरसँग रिस उठेर टाइपराइटरको विरुद्धमा कम्प्युटरको आविष्कार गरेका होइन। जुन कविहरूले आज पनि कविता लेखिरहेका छन् ती पुराना कविहरूको रिस उठेर पुराना कविहरूका कविताहरूको विरुद्ध नयाँ कविताहरू लेखेका होइन। जुन वैज्ञानिकहरूले आज नयाँ आविष्कार गरिरहेका छन्, कुनै समय भन्थ्यौँ हामी नेपालमा पोलिटिक्समा, नेपालको राजनीतिमा, राजनीतिक व्यवहारमा पार्टीको हिसाबले र राजनीति शास्त्रमा, पोलिटिकल साइन्समा, पोलिटिकल फिलोसफीमा एउटा नयाँ दर्शनको रिसर्च गर्ने, एउटा नयाँ खोजको लाई अगाडि बढाउने मकसदबाट हिँडिरहेका छौँ। हामी कुनै पार्टीको समर्थन या विरोधमा हिँडिरहेका छैनौँ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा, राजनीतिमा पार्टी महत्त्वपूर्ण कुरा हो, किनकि हामीले रोजेको व्यवस्था नै संसदीय यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा हामीहरूले चाहेर पनि नचाहेर पनि एकभन्दा बढी पार्टीहरू हुन्छन्, हुनैपर्छ। अब पार्टीहरू हुँदैनन्, हाम्रो राजनीतिक प्रणाली नै सञ्चालन हुँदैन। हाम्रो राजनीतिक प्रणालीले, हाम्रो संविधानले एकभन्दा बढी पार्टीहरूको कल्पना गरेको छ भने हाम्रो राजनीतिक प्रणालीलाई अपरेट गर्नका लागि, सञ्चालन गर्नका लागि, त्यसलाई निरन्तरता दिनका लागि पनि हामीहरूलाई केही पार्टीहरू त चाहिन्छ। त्यसैले हामी पार्टीमा लाग्नु कुनै अन्यथाको कुरा होइन। तर हामीलाई के लाग्छ भने नयाँ शक्ति पार्टीको संयोजकको र हामी यसका अभियन्ताहरूको एउटा बुझाइ के हो भने पार्टी महत्त्वपूर्णै कुरा हो, तर पार्टी त्यति महत्त्वपूर्ण कुरा होइन जति देश महत्त्वपूर्ण कुरा हो। पार्टी त्यति महत्त्वपूर्ण कुरा होइन जति जनताको हित महत्त्वपूर्ण कुरा हो, र पार्टी त्यति महत्त्वपूर्ण कुरा होइन जति मानवता महत्त्वपूर्ण कुरा हो। त्यसैले यो बहस केवल पार्टी बनाउनका लागि गरिएको बहस भनेर यहाँहरूले नठानिदिनु होला। यो यात्रा केवल नयाँ शक्ति पार्टीको प्रचार गर्न गरिएको यात्रा भन्ने यहाँहरूले नठानिदिनु होला। यो यात्राका क्रममा हामी पाँच थरदेखि बैतडीसम्म यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्म हामीले यो सायद मलाई लाग्छ हामीले सङ्ख्या पनि जोड्दै आएका छौँ, यो 79औं कार्यक्रम हो होइन, 77-78वटा कार्यक्रम त हामीले यस अगाडि नै गरिसकेका छौँ। र मलाई लाग्छ हामी यो यात्राको अन्तिमसम्ममा 150 भन्दा बढी यस्ता अन्तरसंवादहरू गर्नेछौँ। त्यसबाट हाम्रो देशको वास्तविक समस्या अहिले के छ भन्नलाई पनि बुझ्नलाई पनि हामीले प्रेरित गर्नेछ। राजनीति भनेको केन्द्रले तलतिर आफ्ना विचारहरू राख्ने प्रक्रिया मात्र होइन। राजनीति भनेको जनताले राज्यलाई, पार्टीहरूलाई र राज्य अरू उपरी संरचनाहरूलाई आफ्ना कुराहरू भन्ने कुराहरू पनि हो। त्यसैले म यो आग्रह पनि तपाईँहरूलाई के गर्न चाहन्छु भने यो यहाँ साथीहरूले अन्तरसंवादको क्रममा तपाईँहरूका केही कुराहरू छन्, केही सुझावहरू छन्, केही भनाइहरू छन्, केही जिज्ञासाहरू छन्, यसलाई आमसभा जस्तो नठानिदिनु होला। तपाईँहरूले खुलेर आफ्ना कुराहरू राख्नुहोला, भन्नुहोला, हामी टिपोट गर्छौँ, त्यसको प्रतिवेदन बनाउँछौँ। र हाम्रो पार्टीको संयोजक अहिले पनि देशको सङ्घीय संसदमा हुनुहुन्छ। उहाँले नेपालको संसदको, सङ्घीय संसदको विशेष समय लिएर यो यात्रापछि यो सबै चिजहरूको बारेमा तपाईँहरूको सामान त्यहाँ बोल्नु पनि हुनेछ र हामीले सङ्कलन गरेर लगेका मुद्दाहरू, चिजहरू हामी लगेर काठमाडौँमा मिडिया मार्फत, अरू तरिकाहरू मार्फत राष्ट्रिय बहसका मुद्दाहरू पनि बनाउनेछौँ। तपाईँहरूका समस्याहरूलाई काहीँ न काहीँ हामी सङ्केन्द्रण गरेर राष्ट्रिय महत्त्वका मुद्दाहरूमा स्थापित गर्न चाहन्छौँ। त्यसैले तपाईँले यो कार्यक्रममा सुन्ने मात्र होइन, बोल्नुपर्छ, आफ्ना कुराहरू लेखेर पनि दिनुपर्छ भन्ने पनि म तपाईँहरूलाई राख्न चाहन्छु। अब जहाँसम्म हाम्रो पार्टीको बारेमा केही प्रश्नहरू तपाईँहरूको मनमा, विशेष गरी यो कुरा मैले अन्त उठाइरहेको थिएन, तर पालुङटार आइपुग्दा भने मलाई उठाउन मन लाग्यो। के कुरा उठाउन मन लाग्यो भने नयाँ शक्ति पार्टीको संयोजक या यो पार्टीको बारेमा धेरै मान्छेहरूले यो भन्ने गर्छन् कि उहाँ लामो समयसम्म माओवादी आन्दोलनमा लाग्नुभयो, त्यतिका धेरै मानिसहरू मरे, शहीद भए, घाइते भए, अपाङ्ग भए, अन्तिममा उहाँले माओवादी पार्टी छोड्नुभयो, माओवाद छोड्नुभयो भन्ने खालको एउटा कुरा गर्ने गरिन्छ। आदरणीय जनसमुदायहरू, जसले यो कुरा गर्नुहुन्छ तपाईँहरूले एकपल्ट ध्यान दिएर निधार खुम्च्याएर सोच्नुहोला कि उहाँले छोडिसकेपछि नेपालमा माओवादी भन्ने पार्टी किन रहन सकेन, किन टिक्न सकेन, किन त्यो एमालेमा गएर मिसियो? यदि उहाँले माओवादी भन्ने पार्टी छोड्नु, माओवाद भन्ने शब्द छोड्नु कुनै नराम्रो कुरा हुन्थ्यो, कुनै त्यो बेतुकको कुरा हुन्थ्यो, कुनै अपराधको कुरा हुन्थ्यो, कुनै या बेइमानीको कुरा हुन्थ्यो भने जो साथीहरू त्यसलाई छोड्न चाहनुहुन्न थियो उहाँहरूले त्यसलाई समातेको समातै त्यही पार्टी मार्फत यो देश बनाएर देखाउनु पर्थ्यो नि त, किन सक्नु भएन? आज माओवादी भन्ने पार्टी कमरेड प्रचण्डसँग छ, आज प्रचण्डपथ भन्ने उहाँको एकीकृत पार्टीसँग छ। एउटा अर्को प्रश्न म यहाँनिर तपाईँहरूको बिचमा राख्न चाहन्छु कि कमरेड प्रचण्डसँग अहिले कमरेड ओली, कमरेड नारायण काजी जस्ता केही साथीहरू हुनुहुन्छ। उहाँलाई लाग्दो बाबुराम छुटेर के भयो, मसँग झन् अब्बल दर्जाका झन् राम्रा साथीहरू कामरेडहरू मैले पाएको छु भन्ने उहाँलाई लाग्दो। यहाँनिर म एउटा प्रश्न उठाउन चाहन्छु, कमरेड ओली जतिखेर कमरेड प्रचण्डको या बाबुरामको टाउको मोल तोकिँदै थियो त्यतिखेर ओली कहाँ हुनुहुन्थ्यो? नारायण काजीजीहरू के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? यो चिज उहाँले सोच्नु पर्थ्यो कि पर्दैन थियो? कमरेड ओली वा प्रचण्ड, सरी कमरेड ओली वा नारायण काजीहरू कमरेड प्रचण्डका लागि डाइनिङ टेबलको पार्टनर हुन सक्छन्, चियर्स गर्ने साथीहरू हुन सक्छन्, खाने बेलाका साथीहरू हुन सक्छन्, तर उहाँको दुःखको बेलाको साथी को थियो त्यो उहाँले सम्झिनु पर्छ। यदि उहाँको हृदयमा आज पनि क्रान्तिको कुनै धकधकी बाँकी छ भने उहाँले छातीमा हात राखेर एकपल्ट सोच्नुहोस् कि यथास्थितिवादी सत्ता क्रान्तिकारीहरूको विशेषता संसारमा कहीँ पनि होइन, कहीँ पनि बन्दैन। यथास्थितिवादी सत्ताले क्रान्तिकारीहरूलाई अन्तिममा पतनमा पुर्याउने हो र इतिहासमा उसले गरेका योगदानहरूमा पनि कालो छाया लगाएर मर्ने बेलामा जनताहरूले दुत्कार्ने बिन्दुमा पुगेर मर्नु हो। त्यस्तो सत्ताभन्दा क्रान्तिको प्रक्रियालाई नयाँ ढङ्गले अगाडि बढाउनु बढी महत्त्वपूर्ण हुन्छ र उहाँलाई अहिले यो लागिरहेको हुनसक्छ। म केही साथीहरू जो अहिले पनि यो खालको प्रश्नहरू गर्नुहुन्छ, यो कुराहरू गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने एकपल्ट तपाईँहरूले सोच्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस् कि साँच्चै नयाँ माओवादी पार्टी कहीँ लगेर मिसाउनु थियो या अझै स्पष्ट शब्दमा भन्ने हो भने कमरेड ओलीकै नेतृत्वमा लगेर त्यसलाई मिसाउनु थियो भने त्योभन्दा त कमरेड प्रचण्डको बुद्धिमानी हुन्थ्यो कि बाबुका राम भट्टराईको नेतृत्वमा ल्याएर उहाँले रूपान्तरण गर्नुभएको भए त्यो पार्टीलाई कति जाति हुन्थ्यो, कति राम्रो हुन्थ्यो। यो चिज उहाँले किन सोच्नु सक्नु भएन? यस्तो हुनसक्छ कि अहिले खाने बेला, सत्तामा बस्ने बेला, डाइनिङ टेबलको वरिपरि हुने बेला, चियर्स गर्ने बेला उहाँसँग केही नयाँ साथीहरू होलान्, तर यस्तो नठान्नुहोस् उहाँले कि ती साथीहरूले काखमा राखेर उहाँलाई धोका दिन सक्छन् र कुनै दिन उहाँ फेरि बाबुराम भट्टराईको शरणमा आएर रुनुपर्ने दिन आउन सक्छ यो देशको राजनीतिमा। त्यसैले साथीहरू, यो कुनै एउटा दुईटा तुक्का तुक्की जोडेर कुनै रहरबाजीमा गरिने कुरा जस्तो होइन। यो राजनीति एउटा गम्भीर प्रक्रिया हो। कुनै पनि एउटा राजनेताले, कुनै पनि एउटा बौद्धिक नेताले, कुनै पनि एउटा चिन्तकले, कुनै पनि एउटा सिद्धान्तकारले राजनीतिमा कुनै नयाँ निर्णय लिन्छ भने धेरै सोची विचारिकन लिन्छ, हजारचोटि सोचेर एउटा निर्णय बनेको हुन्छ। हामी फ्याट्ट त्यो निर्णय गरौँ भनेर ठान्छौँ, फ्याट्ट निर्णय गरिएको हुँदैन। त्यो हजारौँ कुराहरू सोचेर निर्णय लिएको हुन्छ। र हाम्रो पार्टीको संयोजकले, नयाँ शक्ति पार्टीका अभियन्ताहरूले यो पार्टी स्थापना गरेर हामीले जे निर्णय लिएका छौँ त्यो हजारचोटि सोचेर लिएका छौँ। यो निर्णयमा यसरी सोचेर, यसरी प्रतिबद्धताका साथ यो निर्णय लिएका छौँ कि यो जुन मुद्दामा यो पार्टी बनेको छ, जुन सोचमा यो पार्टी बनेको छ, यसको बेडालाई हामी पार लगाएरै छोड्छौँ। त्यो तपाईँहरूको बिचमा पनि यो प्रतिबद्धता गर्न चाहन्छु। अर्को एउटा प्रश्न म तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छु कि हामीलाई कहिलेकाहीँ यो भनिन्छ कि तिमीहरू त हिजो कम्युनिस्ट थियौ, मार्क्सवादीहरू थियौ, त्यो पनि त छोड्यौ, खैर ठिकै छ तिमीहरूले माओवाद छोड्यौ या केही छोड्यौ, तर यो कम्युनिस्ट भन्ने शब्द चाहिँ किन छोड्यौ, यो पनि भन्ने गरिन्छ। साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले कहिल्यै पनि दार्शनिकको रूपमा, दर्शनशास्त्रको रूपमा मार्क्सवादको विरोध नयाँ शक्ति पार्टीले कहीँनिर पनि गरेको छैन। त्यसको दर्शनशास्त्र भनेको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, त्यसको अर्थशास्त्र भनेको अतिरिक्त मूल्यको सिद्धान्त र त्यसका अरू कयौँ विश्व परिस्थितिहरू, सोभियत सङ्घ, पूर्वी युरोप, उत्तर कोरिया, क्युबा, चीन, युगोस्लाभिया, चेकोस्लोभाकिया, यी सबै देशहरूको इतिहास हामीले पनि पढेका छौँ। कहिलेकाहीँ त मलाई के लाग्छ भने जो साथीहरूले त्यो आरोप लगाउनु भएको हुन्छ त्योभन्दा बढी बरु हामीले पढेको होला।
मार्क्सवाद औद्योगिक क्रान्तिको युगमा 18औं शताब्दीमा जुन बनेको थियो त्यसको एउटा विश्व परिस्थिति थियो र यो 250-300 वर्षपछि बितिसक्दा विश्वमा के परिवर्तनहरू आए यो चिज अब बुझ्नुपर्छ कि पर्दैन। म धेरै भन्न चाहन्न, म एउटा मात्रै कुरा यो भन्न चाहन्छु कि तपाईँहरू शुद्ध मार्क्सवादी दृष्टिकोणबाटै, द्वन्द्ववादी दृष्टिकोणबाटै कुनै सैद्धान्तिक बहस गर्न चाहनुहुन्छ भने हामी तयार छौँ, नयाँ शक्ति पार्टी तयार छ। कुन लेभलको बौद्धिक स्तरमा बहस गर्ने हो, बहस गऱ्यौँ कि अब सिद्धान्तको विकासक्रम कहाँनिर पुग्यो। होइन भने नाम एउटा समात्ने, काम अर्कै गर्ने, यस्तो तरिकाबाट अब जान सकिँदैन। कमरेड ओलीकै भाषामा भन्ने हो भने उहाँले विजय कुमारसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि यो कम्युनिजम भनेको अब आइडियोलोजीको कुरा रहेन, कम्युनिजम भनेको अब विचारधाराको कुरा रहेन, यो एउटा शुद्ध सङ्गठन मात्रै हो, अर्गनाइजेसन मात्रै हो। तपाईँहरूलाई के लाग्छ? राजनीतिक विचारधारा सिद्धिएपछि, दर्शनको कुरा सिद्धिएपछि, मार्गदर्शनको कुरा सिद्धिएपछि सङ्गठनको रूपमा मात्रै कुनै पार्टी, कुनै राजनीतिक आन्दोलन टिक्न सक्छ, रहन सक्छ? सक्दैन। यदि त्यो अन्तर्वार्तामा उहाँले भनेको कुरा सही हो भने म एउटा भविष्यवाणी गर्न चाहन्छु, आउँदा 5 देखि 10 वर्षभित्र नेपालमा अहिले सत्तारूढ नेकपा भन्ने पार्टी जुन पार्टी छ त्यो पार्टीको हालत इन्डियाको वेस्ट बङ्गालको सिपिएमको जस्तै हुनेछ। किनभने विचारधारा एकातिर, व्यवहार अर्कोतिर, त्यसरी राजनीति जान सक्दैन। यदि विचारमा समस्या छ भने पुनरावलोकन गर्नुपर्छ र विचारलाई नै नयाँ स्तरमा विकास गर्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ। यो पनि नगर्ने, त्यो पनि नगर्ने, ब्रान्ड बनाउने पार्टीको नामलाई र बेची खाने यो खालको काम गर्यो भने त्यो पोलिटिकल राजनीतिक नैतिकताको विषय हुँदैन, त्यो पोलिटिकल मार्केटिङको विषय, राजनीतिक बजार शास्त्रको विषय मात्र हुनेछ। साथीहरू, यदि त्यस्तो नौबत आयो भने सम्पूर्ण साथीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु कि त्यस्तो नौबत नेपालमा आउनेवाला छ। त्यसैले नयाँ शक्ति पार्टीलाई धेरै नयाँ छ, भर्खैको छ, घाँटी थिचेर मारिदिउँ, निसासिएर मारिदिउँ, चौतर्फी घेराबन्दी गरौँ, यताबाट पनि अप्ठ्यारो पारौँ, उताबाट पनि अप्ठ्यारो पारौँ, यसरी नसोचिदिनु होला। यो दुःख गरेर हामी जुन पार्टी बनाउँदैछौँ त्यो भोलि तपाईँहरूले पनि आएर यो यसको ओत लाग्नुपर्ने दिन आउनेछ यो देशमा, यो कुरा बुझिदिनु होला। त्यसैले साथीहरू, एउटा अन्तिम प्रश्नमा थोरै म कुरा राखेर आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। त्यो के हो भने हामी समृद्धिको बहसमा छौँ। नयाँ शक्ति पार्टीको स्थापनाको नारा थियो कि अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा। समृद्धि भन्ने शब्द हामीले नेपालको राजनीतिक बहसमा किन ल्यायौँ? यसको पोलिटिकल डिबेट के हो, राजनीतिक भाष्य के हो? यो नबुझिकन समृद्धि समृद्धि भन्ने शब्द जुन चौतर्फी रूपमा प्रयोग भइरहेको छ, यसले हामीलाई डर लागेको छ, चिन्ता लागेको छ कि कतै यो समृद्धि भन्ने शब्द केही बदनाम नहोस्, उपहास नहोस्। अहिलेको सरकारको नारा पनि त्यही छ, समृद्धि सम्भव छ। हामीले यो पार्टी स्थापना गर्दा जुन शब्द प्रयोग गरेका थियौँ, उहाँहरूले त्यसैलाई टेकेर भन्नु सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा बनाउनु। तर त्यो बनाइरहँदा हाम्रो एउटा भनाइ छ देशमा, कतिपय मान्छेहरूले यो प्रश्न पनि हामीलाई सोध्छन् कि अहिलेको सरकारले पनि समृद्धि भन्छ, प्रमुख प्रतिपक्षमा रहेको पार्टी नेपाली कङ्ग्रेसले पनि समृद्धि भन्छ, तिमीहरूले पनि समृद्धिको नारामा नयाँ पार्टी बनायो, यदि सबैको एउटै बनाइयो, सबैको कार्यभार अब समृद्धि नै हो भने तिमीहरूले अर्को एउटा पार्टी, फरक पार्टी बनाउने दुःख किन गर्नु पर्यो? समृद्धि सबैले भनिरहेछन्, त्यसैमा मिलेर काम गर, त्यहीँ गएर काम गर। अझ कतिपयको त के पनि मैले भनाइ सुन्छु भने डाक्टर बाबुराम भट्टराईले एउटा नयाँ पार्टी बनाउन बुढेसकालमा यत्रो दुःख किन गर्नु पर्यो? हिजोका उहाँकै कमरेडहरू साथीहरू अहिले सत्तामा छन्, तपाईँले गएर उनीहरूको आर्थिक योजना बनाइदिँदा हुँदैन, तपाईँले गएर कमरेड ओलीको सरकारको बजेट बनाइदिनुहोस् न, देश छिटो विकास हुन्छ। यस्तो तर्क पनि सुनिन्छ। म यहाँ यो प्रश्नमा यहाँहरूलाई के भन्न चाहन्छु भने समृद्धिको भाष्य निसन्देह यो देशमा नयाँ शक्ति पार्टीले स्थापित गरेको हो। यो हाम्रो पार्टी स्थापनाको नारा हो। यो कुरामा हामीलाई गौरव पनि छ, तर गौरव छ भनेर हामी प्याटेन्ट राइट दाबी गर्दै हिँड्ने पक्षमा चाहिँ छैन। हामीहरूले भन्यौँ, अरूले भन्न पाउँदैन भन्ने छैन। समृद्धि भन्ने शब्द नयाँ शक्ति पार्टीले पहिलोचोटि डिक्सनेरीमा लेखेको पनि होइन। नयाँ शक्ति पार्टी बन्नुभन्दा अगाडि नै यो शब्द डिक्सनेरीमा थियो, शब्दकोशमा थियो। तर के भिन्नता हो?
शब्द रटेर मात्र हुँदैन, त्यसको कार्यक्रम चाहियो, त्यसको सोच चाहियो, त्यसको दृष्टिकोण चाहियो, त्यसको भिजन चाहियो, त्यसको ती चिजहरूमा जब भिन्नता आउँछ भने डिफ्रेन्सेस अफ आइडिया हुन्छ। विचार तपाईँको लक्ष्य एउटै भएर पनि, पुग्ने गन्तव्य एउटै भएर पनि पुग्ने बाटाहरू फरक छन् भने तपाईँको यात्रा सँगै हुँदैन। उहाँहरूलाई पनि लागेको होला समृद्धि मुलुक बनाऊ, तर ओलीजीको सरकार, प्रचण्डजी र ओलीजीको सरकार अहिले देशमा जसरी चलिरहेको छ, यो एक वर्ष जुन बितेको छ, मलाई कसै विद्वानहरूले, बुद्धिजीवीहरूले, कमरेडहरूले, अरू सबै साथीहरूले, आम जनसमुदायहरूले यो भनिदिनु होला कि अहिले यो एक वर्षमा नेकपाले जुन सरकार चलाइरहेको छ, देशको आर्थिक तथ्याङ्कले, यो आर्थिक सूचकले होइन, इकोनोमिक कुन इन्डिकेटर्सले चाहिँ देशको अर्थतन्त्र सुध्रिएको सङ्केत दिन्छ, मलाई एउटा मात्र तथ्याङ्क भनिदिनु होला। देशको पर्सेप्सन, यो भ्रष्टाचार सम्बन्धी तथ्याङ्क 2 अङ्कले ह्रास भयो, तपाईँहरूले देख्नुभयो। 122औं स्थानमा भएको मुलुक 124औं स्थानमा पुग्यो, भ्रष्टाचार झन् बढ्यो भन्ने कुरा। म सबै काण्डहरूतिर जान्न, व्हाइट बडी काण्ड, बुढी गण्डकी काण्ड, एनसेल काण्ड, तपाईँको यो सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्रीको कार्यालय मुनतिर लगेर राख्ने कुरा र त्यसलाई निष्क्रिय बनाउने कुरा, सुमार्गीको कालोधन अदालतले छोडेको 2 दिनभित्र फेरि त्यो खोजी गर भनेको कुरा, यी सबै घटनाहरू के हुन्? भ्रष्टाचारको पर्सेप्सन इन्डेक्समा नेपालको स्थिति बिग्रिएको छ। आयात निर्यात सप्रियो? सप्रिएको छैन। नेपालले 1% निर्यात गर्छ भने त्यसको 17 गुणा बढी आयात गर्छ। अनि के पर क्यापिटा इन्कम बढ्यो, प्रति व्यक्ति आय बढ्यो? बढेको छैन। संसारमा अहिले 28वटा मुलुकहरू मात्रै करिब अब $1000 भन्दा मुनि पर क्यापिटा इन्कम भएका छन्, त्यसमध्ये नेपाल एउटा छ। र पर क्यापिटा इन्डेक्सको, पर क्यापिटा इन्कमको इन्डेक्समा नेपालको स्थान 28औं स्थानमा छ। यसरी त्यसरी हेर्ने हो भने हामी एसियाको दोस्रो गरिब मुलुक हो, संसारको तेस्रो गरिब मुलुक हो। अनि के चिजमा सुधार आयो? बजेट संरचनामा सुधार आयो, रोजगारीको लेभलमा सुधार आयो, विदेश जाने नेपालीहरूको सङ्ख्या घट्यो। हिजो मात्रै एउटा पत्रिकाले तथ्याङ्क दिइरहेको थियो कि यो सरकार बनिसकेपछि मात्रै पनि 788वटा कोफिनहरू त्रिभुवन विमानस्थलमा आएका छन्, विदेश गएका नेपालीहरूको 788वटा। यो कुनै, त्यसैले साथीहरू भन्नुहोस् कि समृद्धिको नारा लगाएर हुँदैन। देशको अर्थतन्त्रको संरचनात्मक सुधारमा कुन तथ्याङ्क पोजिटिभ भएर आएको छ, कुन तथ्याङ्कले यो भनेको छ कि नेपाल साँच्चै समृद्धिको मार्गमा गइरहेको छ। हाम्रो समृद्धिको सोच र उहाँहरूको समृद्धिको सोच आकाश फरक पतालको फरक छ। समयको कारणले त्यो सबै व्याख्या म गर्न नसकौँला, हाम्रो संयोजकले पछि केही भन्नुहोला। त्यसैले समृद्धि अब सबैको साझा शब्द हो, साझा मुद्दा हो, साझा एजेन्डा हो। तर यहाँहरूलाई म अन्तिम आग्रह के गर्न चाहन्छु भने जसले समृद्धिको कुरा गर्छ हरेकलाई यो प्रश्न गर्नुहोला, तिमीले नारा त समृद्धिको लगायौ, तर तिमीले समृद्धि ल्याउने बाटो के हो, तरिका के हो? अहिले देशमा भइरहेको अर्थतन्त्रलाई तिम्रो समृद्धिको मुद्दाले कहाँनिर छुन्छ, के तरिकाले तिमी फरक काम गर्छौ र देशमा समृद्धि आउँछ भन्ने सोधेर मात्रै अर्को चुनावमा भोट हालिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद।